नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप।
र सत्य तथ्य थाहा पाउने प्रतिको जिज्ञासा र चिन्तालाई मैले अत्यन्त ठुलो सम्मान गरेको छु। त्यसै अर्थमा म यहाँहरूलाई केही कुराहरू राख्न गइरहेको छु। आदरणीय पत्रकार मित्रहरू, कान्तिपुर मिडिया ग्रुपले म र म आबद्ध संस्था विरुद्ध नियोजित रूपमा भ्रामक समाचार प्रकाशन तथा प्रसारण गर्दै आएकोमा त्यसबारे स्पष्ट पार्न आवश्यक ठानेर आज मैले यो पत्रकार सम्मेलन आयोजना गरेको छु। विक्रम सम्वत 29 सालदेखि मेरो परिवार व्यावसायिक गतिविधिमा संलग्न रहँदै आएको यहाँहरूलाई जानकारी नै छ। पछिल्लो एक दशक यता मैले मेरा व्यवसायहरू विस्तार गर्ने क्रममा वैदेशिक ऋण एवं लगानीलाई समेत आधार बनाएको थिएँ। विदेशबाट लगानी ल्याउने कुराले मुलुकको हित हुनेमा विवाद छैन। 4 वर्षअघि यही स्थानमा पत्रकार सम्मेलन गरेर मैले मेरा व्यवसाय र त्यसमा भइरहेको तथा हुने वैदेशिक ऋण एवं लगानीबारे जानकारी गराएको स्मरण गर्न चाहन्छु। मैले नेपाल सरकारका निकायहरूबाट तत्कालीन प्रचलित कानुन बमोजिम वैदेशिक लगानी भित्र्याएको हुँ। सबै रकम ब्याङ्किङ च्यानलबाट पारदर्शी ढङ्गले ल्याएको छु। ल्याएको र ल्याउने क्रममा रहेको वैदेशिक ऋण लगानीबारे सम्बद्ध सरकारी निकायलाई तत्कालै जानकारी गराउँदै आएको पनि छु। 70 सालमा कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक कैलाश सिरोया र मबीच जग्गा कारोबार भएको तथ्य यहाँहरूको जानकारीमा आइसकेको छ भन्ने विश्वास राख्दछु। जग्गा कारोबार भएको केही समय लगत्तै सुमार्गीले अप्ठ्यारोमा पारेर सस्तोमा जग्गा हत्यायो भन्दै हिँडेका उनी अहिले उक्त जग्गा फिर्ता लिन जुनसुकै हदसम्म अपराध गर्न उद्यत भएको उनका क्रियाकलापबाट देखिन्छ। जग्गा कारोबारको एक वर्षपछि मेरा विरुद्ध उनले गाली बेइज्जती सुरु गरेको जग जाहेर नै छ। उदाहरणको लागि 26 असोज 2071 मा कान्तिपुर ग्रुप अन्तर्गतको नेपाल साप्ताहिकमा मेरा बारेमा छानबिन मेरो बारेमा छापिएको पहिलो प्रलापको दृष्टान्त हो, जहाँ मैले भित्र्याएको ऋण लगानी जफत हुने अवस्थामा पुगेको भनी लेखिएको छ। उक्त पत्रिकामा छापिएको सामग्री निराधार थियो, मलाई बदनाम गर्ने एकमात्र उद्देश्यले निर्देशित थियो। म यो प्रसङ्गको बारेमा यस प्रसङ्गमा एउटा सानो स्मरण सुनाउँछु। होटल सोल्टीमा त्यो साँझ भोलिपल्ट असोज 26 गते हुँदै थियो, 25 गते असोज एनआरएनको कार्यक्रम पनि थियो। त्यस कार्यक्रममा सिरोयाजीले मलाई हात समातेर अर्को हलपट्टि लानुभयो, जबरजस्ती गर्नुभयो, हाइज्याक गरेको हो तिमीलाई 2 करोडमा भन्नुहुन्थ्यो। मैले त्यो दिन बुझ्दै बुझिनँ, के बुझिनँ भने भोलि पत्रिकामा आउँदैछ, आज 2 करोड दिन्छस् भनिया पो रहेछ। बेसरी रक्सी मगाउनु भयो, खानुभयो र त्यो बिल पनि मैले नै तिरेर उठायो। मलाई अहिले सम्झना छ। र त्यति बेलाका साथीहरू तपाईँहरू चाहनुहुन्छ भने आइजिबी बनिसक्नु भएको थिएन, उपेन्द्र कान्त पनि हुनुहुन्थ्यो, अरू थुप्रै हुनुहुन्थ्यो, साथी थिए त्यहाँ। होइन के गरे तिमीले यो बिक्री राजी खुसीमै भएको थियो, राज्यको प्रचलित कानुन बमोजिम नै थियो। दोस्रो कुरा, मैले तपाईँलाई अप्ठ्यारोमा पारेर जग्गा खरिद गरेको होइन, तपाईँको अनुनय विनय स्वीकारेको मात्र हुँ। त्यतिखेर तपाईँको परिस्थिति नै अप्ठ्यारो थियो। मैले उक्त जग्गा खरिद नगरिएको खण्डमा तपाईँ ब्याङ्कको ऋण मात्र होइन, तपाईँको पार्टनरको ऋण सहित तिर्न नसकेर तपाईँ जेल जान पर्ने परिस्थिति व्याख्या गर्नुभएको थियो। त्यस्तो अप्ठ्यारो परिस्थितिमा साथी भनेर लगाएको गुणलाई बिर्सेर पुरानै मूल्यमा जग्गा फिर्ता मागी तपाईँले कुकृत्यको हद नाग्नु भएको छ। अहिले सञ्चार माध्यम जस्तो साधनलाई बदनामीको हतियार बनाउँदै निन्दनीय काम गरिरहनु भएको छ। यो ब्ल्याकमेलिङ नै हो, यो कान्तिपुर र कैलाश सिरोयाको ब्ल्याकमेलिङ नै हो।
यो कान्तिपुर र कैलाश सिरोहीको ब्ल्याकमेलिङ नै हो। फेरि एकचोटि भन्छु, यस्ता ब्ल्याकमेलहरूलाई नङ्ग्याउन भएन भने तपाईँहरू जस्तो स्वाभिमानी पत्रकारलाई पनि असजिलो बनाउँदै लान्छन् कि भन्ने चिन्ताले यो पत्रकार सम्मेलनमा उद्घोष गर्न पुगेको छु। किनभने कान्तिपुरको यो ब्ल्याकमेलिङ नै हो, यो ब्ल्याकमेलिङ नै हो। यसबारे मैले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिइसकेको छु भने सम्मानित काठमाडौँ जिल्ला अदालतमा 25 करोड रुपियाँको क्षतिपूर्ति दाबीसहित मुद्दा दायर गरेको छु। मेरो बारेमा पटक पटक सामग्री प्रकाशन प्रसारण गर्दा समेत मसँग एक पटक पनि प्रतिक्रिया लिने चेष्टा गरिएन, जुन विषय सामान्य पत्रकारिताको सामान्य सिद्धान्त विपरीत छ। यसमा कान्तिपुरले जे गरे पनि हुन्छ भन्ने घमण्ड दम्य नै प्रतिबिम्बित भएको अनेक अनेक कोणबाट देखिन्छ। मैले पठाएको खण्डनलाई समेत उक्त अखबारमा अपाङ्ग पारी छापिएको छ। यसबाट सिरोहीको कपटपूर्ण उद्देश्य पूर्तिका लागि त्यसका प्रधान सम्पादक समेत किसिम किसिमले प्रयोग भएको छर्लङ्गै देखिन्छ। नेपालको संविधानले व्यक्तिको सम्पत्तिको हकलाई सुनिश्चित गर्दै कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार तथा चरित्र सम्बन्धी विषयको गोपनीयता अनधिकृत हुने गरी सुनिश्चित गरिएको छ। मेरा व्यक्तिगत जीवन र कारोबार विरुद्ध झुटा लाञ्छना लगाई कपोकल्पित रूपमा प्रशासन तथा प्रकाशन तथा प्रसारण गरी मेरो संविधान प्रदत्त मौलिक हकमा समेत आघात पुर्याउने कुचेष्टा गरेको पटक पटक पाइन्छ। सरकारी प्रक्रियामा रहेको मेरो वैदेशिक ऋण तथा लगानी सम्बन्धी विषयलाई शङ्का, आशंका, सम्भावना हुन सक्ने जस्ता शब्दको सहारामा नेपाल साप्ताहिक, कान्तिपुर नेपाली दैनिक, the Kathmandu post, Angrezi Dainik, Kantipur TV, radio लगायतका बुलेटिनहरूमा दर्जनौं पटक the Kathmandu post सदस्य रहेको एसिया न्युज नेटवर्कको वेबसाइटमा समेत शीर्षक परिवर्तन गरी गरी भ्रम छर्ने गरेको देखिएको छ। एसिया न्युज नेटवर्क त्यस्तो संस्था हो जसले लगानीकर्ताहरूलाई एसिया क्षेत्रमा लगानीको अवसर र सम्भावनाबारे जानकारी दिने उद्देश्य राख्दछ। कान्तिपुर मिडिया ग्रुपले आफू सदस्य रहेको त्यस्तो संस्थालाई समेत गुमराहमा राखेको छ। मेरो व्यावसायिक फर्म मार्फत नेपालमा लगानी गर्न इच्छुक अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई समेत निरन्तर रूपमा निरुत्साहित गर्नको लागि भ्रामक समाचार प्रक्षेपित गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको जुन गोप्य अनुसन्धान प्रतिवेदनको हवाला दिँदै कान्तिपुरले दिएको समाचारप्रति मेरो गम्भीर शङ्का छ र मेरो आशंका छ। अवैध धन, कालो धन, कालो धन्दा, कालो धन जस्ता शब्दको सहारामा राष्ट्रसेवक कर्मचारीहरू समेतलाई अफवाह मार्फत दबाब पैदा गर्ने उनको नियत देखिन्छ। विदेश पनि हाइड्रो पावर, दूरसञ्चार, होटल आदि इन्डस्ट्री जसलाई मैले 2013 डिसेम्बर 22 को दिन बोलेका कुराहरू, लगानी ल्याउँदैछु र ल्याएका कुराहरू भनेको थिएँ कि ती आतङ्कवादी क्रियाकलापहरू अन्तर्गत पर्दछन् वा नेपालमा ठूलो परिमाणमा रोजगारी सिर्जना गर्नु आतङ्कवादी क्रियाकलाप हो या आतङ्ककारी क्रियाकलाप हो। निज कैलाश सिरोहीले आफ्नो सञ्चार माध्यमको दुरुपयोग गरेर मेरो सामाजिक प्रतिष्ठामा गम्भीर आघात पुर्याएका छन्। नियोजित रूपमा गरिएको यस्तो प्रहारबाट मेरो सम्झौता भइसकेको वैदेशिक ऋण लगानी प्रभावित हुन सक्ने र थप लगानी समेत प्रतिकूल असर पर्न सक्ने देखिन्छ। मेरो आयोजनाहरूमा पर्याप्त लगानी नपुगेर पूर्णता नपाउने वा उत्पादनमा ह्रास हुने अवस्था आएको छ। सरकारी निकायहरूमा नकारात्मक सन्देश प्रभाव भएर मेरो काम कारबाही प्रभावित हुन सक्ने अवस्था समेत सिर्जना भएको छ। कान्तिपुर मिडिया ग्रुपको निरन्तरताको बदनियतपूर्ण सामग्रीबारे मैले मौनता भङ्ग गरेपछि निज कैलाश सिरोही अनेक संस्थाहरूलाई गुमराहमा पारेर ती संस्थाहरूलाई आफ्नो सुरक्षा कवचको रूपमा प्रयोग गराउन उद्धित देखिएको छ। त्यस क्रममा कान्तिपुर ब्ल्याकमेलिङ प्रकरण अदालतमा पुगेपछि नेपाल मिडिया सोसाइटीले जारी गरेको विज्ञप्तिप्रति पनि मेरो थोरै ध्यान आकर्षण भएको छ। यो ब्ल्याकमेलिङ प्रकरणमा निज सिरोहिया नेपाल मिडिया सोसाइटीका सदस्यहरूलाई भ्रममा पार्न एक हदसम्म सफल भएको देखिन्छ।
एक सञ्चार उद्यमीको नाताले म नेपाल मिडिया सोसाइटी सामु जिज्ञासा राख्न चाहन्छु। एउटा सञ्चार माध्यमको दुरुपयोग गरेर कुनै सञ्चार उद्यमी ब्ल्याकमेलिङ गर्ने तहसम्म झर्छ भने मिडिया सोसाइटीले त्यसको जिम्मा लिन कसरी मिल्छ? के सोसाइटीको कुनै एक सदस्यले निजी जीवनमा गर्ने आपराधिक कार्यको जिम्मा लिनु विवेकसम्मत हुन्छ? म यो ब्ल्याकमेलिङ प्रकरणबारे गम्भीरताका साथ सोच्न मिडिया सोसाइटीलाई पुनः एकपटक सविनय अनुरोध गर्न चाहन्छु। कान्तिपुरको बदनियत 10 पुस 2074 प्रकाशित सम्पादकीयमा स्पष्ट झल्किएको छ। उक्त रकमका बारेमा कान्तिपुर लेख्छ, 3 वर्षसम्म पनि निष्कर्षमा पुग्न नसक्नु कतै सुमार्गीलाई सफाई दिने प्रपञ्च त होइन। उक्त सम्पादकीयमा कान्तिपुरले आपराधिक करार गरेपछि भइहाल्यो नि, किनभने यो त कान्तिपुर हो, किन उनलाई कारवाही नगर्ने भन्ने दुराशय झल्कन्छ। 2 साता यता कान्तिपुरले आफ्ना सम्पूर्ण समाचारमध्ये सबैभन्दा धेरै शब्द मेरो विरुद्ध खर्च गर्नुले पनि कान्तिपुर र निज सिरोयाको बदनियतलाई प्रष्ट पार्दछ। नेपालमा अहिले प्रचलित तर खासै चर्चामा नआएको आर्थिक पदावली शब्द छ गोल्डन सेयर। यो त्यस्तो सुनौलो सेयर हो जुन कुनै पनि ठुलो व्यवसाय सञ्चालन गर्दा मिडिया प्रोटेक्सनको लागि कान्तिपुरलाई नजराना टक्राउनै पर्छ। सिरोयालाई केही प्रतिशत नजराना दिनै पर्छ। निज सिरोयाले मसँग सेयरको सट्टा पुरानै मोलमा जग्गा फिर्ता मागेका न हुन्, के अपराध गरे हुन् र? गल्ती त मैले पो गरेँ, किनभने प्रतिकार गरिदिन। निज सिरोयाको कोप भजनमा परेका कतिपय व्यवसायीहरू, व्यावसायिक प्रतिष्ठानहरू अहिले तैचुप मैचुपमा छन्। हेर्दै जानुहोला, छताछुल्ल सडकमा पोखिनेछ, हामी साथ दिनेछौँ। किनभने व्यवसायी पनि आफ्नो हैसियत र क्षमता राखेरै व्यवसाय गर्न आएका हुन्। तथ्य सत्य समाचार पस्कने दायित्व बोकेको सञ्चार गृहको सम्पत्तिमा गिद्धे दृष्टि लगाउँदै नियतपूर्ण समाचार प्रकाशन तथा प्रसारण गरी अपराध कार्य कर्ममा सामेल भएको त छ नै, साथै सत्य तथ्य समाचारका हकदार पाठकहरूलाई विश्वासघात समेत गरेको छ। तथ्य समाचार प्राप्त गर्नु जनताको नैसर्गिक अधिकार हो, त्यहाँ विश्वासघात गर्नु पुग्यो। सानै उमेरबाट अनेक हन्डर ठक्कर खाँदै यहाँसम्म आइपुगेको मेरो जीवनमा कान्तिपुर पब्लिक ब्ल्याकमेलिङ प्रकरण केही दिन केही महिना भ्रम छरे पनि केही वर्षपछि ठुलो अर्थ राख्ने छैन। मेरो जीवनमा कुनै अर्थ राख्ने, ठुलो अर्थ राख्ने छैन। किनभने सत्यका अघि झुट धेरै समय टिक्दैन, सत्य डग्दैन, झुट टिक्दैन, टिक्नै सक्दैन भन्ने मेरो विश्वास छ। यो ब्ल्याकमेलिङ प्रकरण नेपाली पत्रकारिता जगतको कालो धब्बाको रूपमा पचासौं वर्षसम्म चर्चाको विषय रहनेछ। हेर्नुहोला, हाम्रा आउने पुस्ताले पनि भन्नेछन्, मलाई अहिले एक आधा महिना केही अप्ठ्यारो पार्ने कोसिस गर्यो होला, तर कान्तिपुर प्रवृत्ति, ब्ल्याकमेलिङ प्रवृत्ति नेपालको पत्रकारिताको इतिहास पढाउने क्रममा आजका 50 वर्षपछिसम्म पनि यो चर्चाको विषय बन्नेछ। यति दुर्नाम वस्तुलाई समाजमा हामीले ठुलै महत्त्व दिन पुगेछौँ कि कतै हामीलाई भ्रम पो भएको छ कि। अन्त्यमा म विरुद्ध आइरहेका सिलसिलेवार मनगणन्ती कथा कहानीहरूबाट कति पनि भ्रममा नपर्न म सबैमा हार्दिक अपिल गर्दछु। सञ्चार माध्यमको दुरुपयोग गरी ब्ल्याकमेलिङ गर्ने त्यो प्रलापहरूबाट अविचलित रहन सरकारवालाहरूसम्म पनि म आग्रह गर्न चाहन्छु। राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक योगदान पुर्याउने मेरो प्रयासमा त्यस्ता प्रहारहरूले रत्तीभर फरक पर्ने छैन। मेरा कुनै पनि काम कारबाही गलत र गैर कानुनी छैनन्। प्रचलित कानुनको कसीमा घोटिन म हरदम तयार छु। मुलुकको समृद्धिको लागि पर्याप्त लगानी, रोजगारी सिर्जना र द्रुत गतिको बहुआयामिक विकास नै एकमात्र उपाय हो भन्नेमा मेरो दृढ विश्वास कायमै छ। बिना लगानी प्रगति सम्भव छैन भन्ने कुरा अर्थशास्त्रको सिद्धान्त हो। पर्याप्त लगानी र अत्याधिक प्रविधि सदुपयोग मार्फत मात्र मुलुकको अर्थतन्त्रमा योगदान गर्ने मुक्तिश्री प्रणालीको कटिबद्धता म पुनः तपाईँहरूको अगाडि मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। केही व्यक्ति र केही संस्थाले बदनीतपूर्वक जतिसुकै प्रतिकूल स्थिति सिर्जना गर्न खोजे पनि म मेरो यात्रामा कति पनि विचलित हुने छैन। नेपालको समृद्धि चाहने र सत्यको पक्षपोषक आम नेपाली समुदायको सद्भाव नै मेरो शक्ति हो। कान्तिपुर र त्यसका प्रकाशक सिरोयाले गरेको अपराध र उनको नियतलाई अब कुनै पनि शब्दले ढाकछोप गर्न सक्दैन। सभ्य समाजले यस्ता आपराधिक क्रियाकलापहरूमा प्रश्न उठाई त्यस्तो निम्न कोटिको छलपूर्ण कार्यलाई निरुत्साहित गर्नुपर्दछ भन्ने मेरो विश्वास छ र मेरो अनुरोध पनि छ। धन्यवाद। अजय सुमार्गी, अध्यक्ष, मुक्तिश्री प्राइभेट लिमिटेड।
धन्यवाद अजय राज सुमार्गी, अध्यक्ष, मुक्तिश्री प्राइभेट लिमिटेड। अब हामी पत्रकार मित्रका केही जिज्ञासा यहाँ लिन्छौँ।
गरिदिउँ तपाईँको लागि। यस्तो त प्रश्न आयो, मैले त आशा गरेको थिएँ, किनभने हात मुख जोड्न पाएर नेपथ्यमा बसेका नेपाली जनताहरू, मोफसलका मान्छेहरू एकछिन जाडो भयो भने मरेका छन्, एक भेल पानी आयो भने मरेका छन्। त्यस्तो देशको नागरिक भएर म गर्वले ठुलो व्यवसायी भनिरहेको छु। मलाई पनि शरम लागेको छ। हामी पत्रकार भनिरहेका छौँ, तपाईँहरू कति उत्तरदायित्व बोक्ने र सही यात्रामा हिँड्नलाई मसँग कति सँगैमा सँगै काँध मिलाउने, सँगैमा सँगै हात मिलाउने र यो यात्रामा हामी सँगै हिँड्ने, जहाँसम्म म सत्यमा छु मलाई साथ दिने, गलत रहेको के हामी आमा होइनौँ? यो देशको जिम्मेवारी हामीले लिनु थोरै पनि पर्दैन। मैले त्यति आशा गरेको थिएँ त्यो गहिराइमा चिज आओस् भनेर। कैलाश सिरोया ब्ल्याकमेलर हो, ब्ल्याकमेलर हो, ब्ल्याकमेलर हो, यो भन्नु रहँदा अजय सुमार्गी आवेगमा छैन, यो भ्रममा नपर्नु होला। कैलाश सिरोयाले त्यो पत्रिकामा नेपालमा लेखा दिन तपाईँले किन विरोध गर्नु भएन, सुध्रिन्छ कि भनेर कुर्याएको त, के को विरोध नगर्ने, भ्रम फेर्छ कि भनेर। कति फटा सिपालु छ त भने भोलिपल्टै उसको पत्रिका होइन टेलिभिजनको फायर साइड चलाउने मित्रलाई मौका पठाएर गल्ती भयो, ल अब तेरो के छाप्ने, तेरो के इन्टरभ्यू गर्ने भन्न आएको छ। साक्षी छन् मैले बोलेका कुराहरू, म झुट बोल्दिनँ, आजसम्म पनि बोलिनँ, कुरा पनि फेर्दिनँ। साक्षी छन् मैले बोलेका कुराहरू। ती पनि फायर साइड पनि जिउँदै होला, कैलाश पनि जिउँदै होला। भोलि बिहान तपाईँ हाम्रै बिचमा तपाईँहरूले चाहनुहोस् न, दुईतिर भिडाइदिनुहोस् न मलाई त्यसलाई राखेर, के मैले ठुलो कुरो मागेको छु, लिनुहोस् न अग्नि परीक्षा अजय सुमार्गी र कैलाशलाई। म त खुल्ला किताब, मेरो बारेमा नौथरी छाप्ने, अरे बिचरा मैले त्योभन्दा अगाडि मेरै पुस्तक छापिसकेको थिएँ नि मेरो भाइ अरुण सुमार्गी र निर्मल थापाले, के यहाँलाई थाहा छैन र? कति पनि निकृष्ट लेख लेख्छ, डेरामा बसेको मान्छे त प्रगति गर्नै हुन्न भन्छ, पढ्नुभयो होइन? ती अब करोडौँ नेपालीहरू सहर खोज्दै आएका छन्, काम खोज्दै आएका छन्, ती सामान्य सरकारी कर्मचारीहरू डेरामा बस्छन्, ती सबै कैलाश सूर्यको अगाडि अपराधी हुन्, किनभने डेरामा बस्छन्, प्रगति गर्ने हुन्न। मलाई के सोध्ने, उसका कुरा उसैका जवाफ छ नि, छैन र? त्यसकारण तपाईँहरू चाहनुहुन्छ भने केसरा पल्टाइदिन्छु, तर जति केसरा फुकाए पनि एउटा सुन्तलामा त नौवटै हुने हो। यहाँ मैले के जवाफ दिने त्यस्तो तात्विक मैले देखिनँ। म राज ग्रुपमा 35% को डाइरेक्टर थिएँ, सेयर होल्डर थिएँ। त्यही कम्पनीको कारणले म एनसेलसँग जोडिएँ। एनसेल नभनौँ, म त्यति बेलाको स्पाइस सेलसँग जोडिएँ। स्पाइस सेलको 95% सेयर मेरो र कुमार साहबको त्यही राज ग्रुपमा थियो। त्यही राज ग्रुपलाई विकास गर्दै गएर आज तपाईँको हातमा, हाम्रो हातमा एउटा खरदार साहबको श्रीमतीले एउटा सानो आलु बेच्दाखेरि पनि ए 12 रुपियाँ पुगेछ है बुढी भनेर अफिसबाट भनेपछि 10 रुपियाँ बेचेर आलु 12 रुपियाँ हुने भयो। मलाई त गर्व कहाँ छ भने त्यो लेभलसम्म संचार पुर्याउन सकियो। मलाई त गर्व छ मैले संचार जगतमा गरेको। त्यो पैसा ल्याएका साथीहरूले राम्रै धन आर्जन गरे, पुँजीगत लाभ कर आदि इत्यादि राज्यले जान्ने कुरा हो नि यार, मैले के भन्ने त्यहाँ सिस्टमले गरेन काम, मैले कहाँ छेक्न गएको छ? कहिले यो विवादमा अजय सुमार्गी पर्यो, अजय सुमार्गीले यसलाई घुस खान दियो, अजय सुमार्गीले यसलाई रोक्यो भन्ने सुनेको छ र? यो प्रश्न मसँग आउनु। राज्यले त काम गर्नुपर्छ, राज्यले आफ्नो काम गर्नुपर्छ। म त त्यो कसीमा उत्रिन तयारै हो नि, नभए ओहो कैलाशको विरुद्धमा बोल्ने ठुलै जमातले मलाई सहयोग गर्न खोजे, किन भन्दा प्रताडित त धेरै पो ठुलो समूह रहेछ त, बोल्न पो नसकेका रहेछन्, कठै दया लाग्छ भनेर देखेर साथसाथै सहयोग गर्ने हिम्मत पनि राखेको छु। अपराधीहरूलाई टिक्न दिइन्न, कालोलाई कालै प्रमाणित गर्नुपर्छ। बस तपाईँहरूको साथ चाहिन्छ र तपाईँहरूको मिडियाले तथ्यमा मात्रै टेकिदियोस्, मेरो फेभर गर्नु पर्दैन। म गलत छु भने नङ्ग्याउनुहोस्, म ठिक छु भने साथ दिनुहोस्, तपाईँभित्र सुतिरहेको मान्छे जगाउनुहोस् र।
तपाईँभित्र भएको मान्छे नेपाली हो कि होइन हेर्नुहोस्। यति भन्न चाहन्छु। डेरामा त बस्यो होला, कैयौँ मेरा जस्ता डेरामा बस्ने अरू पनि होलान्, तिनको प्रगति यो आँखाले लालैत भएर हेर्न चाहेको छ। कैलाश जस्तो निगृणी भएर होइन, डेरामा बस्ने प्रगति गर्न पाइँदैन भनेर मैले अघि नै भनिसकेँ। पचासौँ वर्षपछि पनि नेपालको पत्र पत्रिकाको इतिहास पल्टाएर हेर्नुभयो भने 1990 देखि 2010सम्मको पत्रिकामा कलानाथ अधिकारी, कलानाथ अधिकारी पहिलो पैसा लिएर पत्रिका लिने भन्ने पाउनुहुन्छ। त्यो मेरो हजुरबाउ हो, मलाई गर्व छ। यही नै चिज आजको 50 वर्षपछि हेर्नुभयो भने कैलाश र कान्तिपुर तपाईँहरूका बच्चाले पढ्नुपर्छ कलेज र लाइब्रेरीमा ब्ल्याकमेलिङको एउटा नमुना भनेर, जसरी जर्मनको इतिहास लडाइँको इतिहासमा ग्लोबल शैली भने जस्तो, ग्लोबल शैली भने जस्तो चाहिँ पढ्नुपर्नेछ। मैले आज भनिदिएँ, भोलि तपाईँहरूले देख्नुहुनेछ। म भविष्यवक्ता होइन, परिस्थितिको मैले संश्लेषण गरे हो र ठिक र ठोस ढङ्गले गरे हो। फेरि पनि आफै पठाउने आफै ल्याउने, वाह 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 वाह। बा 13 वर्ष थिएँ, मरिहाल्नुभयो, आमा यहीँ हुनुहुन्छ, भाइ बहिनी विदेश पठाइएन, छोरछोरी थोरथोरै इन्डियातिर पढ्दैछन्। अब मैले कहाँबाट पठाउनु, कहाँबाट ल्याउने? जसले जे जे लेख्दै नि हुने, त्यो त त्यही प्रश्नका उत्तरहरूको सेलोमेलो जस्तै मात्रै भयो भन्छु के म। यहाँ हुनुपर्थ्यो के भने अरू कति धन यो देशलाई चाहिन्छ। 7वटा प्रान्तीय सरकार बन्दैछ, राज्यका विभिन्न अङ्गहरूलाई राज्यलाई पनि पैसा चाहिरहेको छ। हामीले अब यो ब्याङ्किङ सिस्टम अरू सिस्टममा इकोनोमिक एक्टिभिटिजले के के अप्ठ्यारो पर्यो भन्नुहोस् सुमार्गीजी, तपाईँको कुरा सुनौँ, तपाईँको पैसा किन रोकियो, यो रोक्नलाई फुकाउने के गर्न सकिन्छ, फुकाउन पर्ने हो कि होइन? यस्ता जिज्ञासाहरू भरिपूर्ण भएको अर्को पत्रकार सम्मेलन खोजेको छु। कैलाशका बारेमा एउटा पेयो फुकाएको हुँ, हेर्दै जानुहुनेछ। मसँग ढड्डाका ढड्डा उसका अपराधका प्रमाणहरू छन्, समय अनुसार दिउँला। अहिले जत्रो जत्रो गल्ती गरे जस्तो लाग्छ, जत्रो अपराध गरे जस्तो लाग्छ, त्यत्रै मेरो पेयो फुकाइदिएको छु। तपाईँहरूको मप्रति मात्रै सत्यसम्म बराबरको साथ रह्यो भने धेरै चाँडो कान्तिपुर एक कुनै बेला थियो भन्ने बन्नेछ। स्वामी कमल नयनले गर्न खोजेको देवघाट उतापट्टि त्यो कार्यक्रम छ, स्वामीले जग्गा खायो भन्न सक्ने, के चाहिँ नभन्ने, पशुपतिमा मैले बनाएको घर फलानु के अरे अन्तर्राष्ट्रिय के भन्छ त्यसलाई युएनको कुनै के मिलेन भन्न सक्ने, फ्रेन्च एम्बेसीको मैले जग्गा किने होटल बनाउनलाई, त्यो जग्गामा अपराध तपाईँ त कति त्यो 16-17 एपिसोड गरिसकेपछि ए भाते देश त मेरो पनि हो नि हो, म पनि जन्म्या हुने भन्ने मलाई बुद्धि चाहिँ ढिलो जागेकै हो। त्यसकारण प्रचण्डको धन, राजबहादुरको धन, राजाको धन, उपेन्द्रको धन, कैलाशका धन, जसलाई जे जे भन्न मन लाग्छ त्यही त्यही भन्। साउ चाहिँ मै हुँ, ऋणी पनि मै हुँ। त्यस्तो हुन्न। कसैले कसैलाई, तपाईँले कसैलाई गम्बला पैसा भनेर दिन सक्नुहुन्छ, कमाइको पैसा सक्नुहुन्न, सापट दिने हो, ऋण दिने हो। कि त्यस्तो हुन्छ भने मलाई बताइदिनुहोस् कसरी हुन्छ, कहाँ हुन्छ। अहिले तपाईँहरूले मागे जस्तो म नि यो सल्लाह माग्छु, तर म परिश्रमी मान्छे हुँ। 13 वर्षको उमेरदेखि इन्ताका दिनसम्म मैले व्यवसाय गर्दै आएको छु र मेरो एकमात्र ध्येय हो इमान्दारी व्यवसाय। त्यो के अरे कति पैसाको ट्याक्सेसको कुरा पनि आछ, त्यो कुरो तपाईँको कुरो चाहिँ गलत चाहिँ छैन। सरकारलाई भिजायो होला, मेरो देशको राष्ट्रपतिलाई त झुकाइदियो नि, झुक्क्याइदियो नि। त्यसकारण यस्तो पत्रिकालाई कति सत्य कति गलत तपाईँहरूले पनि थोरै बुझि नै रहनु भएको छ। नबुझेको भए यो स्नेहपूर्ण उपस्थिति पक्कै हुँदैन थियो। जे शब्दहरू पोखे ती शब्दहरूमा मेरो भावमा जानुहोला, मेरो शब्दमा नजानुहोस्। शब्दहरू थोरै आवेगमा पनि आउँदो रहेछ, यहाँहरूसँग क्षमा माग्छु। अरू केही प्रश्नहरू छ तपाईँहरूको? जल्दो बल्दो काम लाग्ने?
सुमार्गीजी, मेरो एउटा प्रश्न छ। अहिले चिसोको बेलामा हजुरले जे जति भन्नुभयो भावनामा या बिना भावनामा यो सत्य पुरै हृदयले आएको छ, कति के हो हजुरलाई थाहा होला। अहिले जुन चिसोको कारणले देशमा धेरै मान्छे मरिसक्यो, कति मर्ने अवस्थामा छ, त्यसको बारेमा के सोच्नु भएछ, भावी योजना?